नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँ। आज मैले एकजना व्यक्ति लिएर आएको छु जसले आफ्नो जीवन धेरै सङ्घर्ष गर्छ। विशेष तपाईहरुलाई अनुभव हुनुपर्छ एउटा चालकको। चालक भएपछि हामी सजिलैसँग गाडीमा चढ्छौँ, जान्छौँ, आउँछौँ, उसको न कुनै कुरा सुन्छ न कुनै कुरा गर्छ। तर उसले एउटा जीवनमा एउटा अलग्गै लक्ष्य लिएर हिँड्नुपर्छ। कसरी पेसेन्जर पाउँछु, कसरी मेरो आजको कमाइ गर्छु, गाडीको EMI कसरी तिर्नु, ट्याक्स कसरी भर्नु भन्ने एउटा डरसरीको सङ्घर्षसँग जिरहेको हुन्छ। अनि म आज यतिखेर तपाईँ मेरो फ्रेममा देख्नुहुन्छ दुधे ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट हिरोज दाजु, तपाईँ मेरो सोमा स्वागत छ। म तपाईँलाई खदा लगाएर स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्कार, म हिरोज तामाङ है, दुधे वेलफेयर ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट। र आज अनुपज्यूले आफ्नो सोमा एउटा कुरा राख्नुमा बोलाउनु भएकोमा उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु म।
साँच्चै नै बडा मजाको कुरा हो नि ड्राइभर भन्ने कुरा। सजिलो हामीले जजमेन्ट गर्छौँ, कोही कोही बेला त ड्राइभरको कस्तो बेहोरा पनि भन्छौँ, तर धेरै सङ्घर्ष हुन्छ क्या एउटा चालकको। चालकको धेरै कष्ट हुन्छ, जग्गा जग्गा पुलिसको एरेन्जमेन्ट सबै सहेर उहाँहरूले आफ्नो जीवनलाई जिउनु पर्ने हुन्छ। अनि हिरोज दा, तपाईँको सानो जीवन कथा, चालक भएर जिउनु पर्ने जीवन कथा सानो छोटो परि भन्नुहोस् न।
अब हाम्रो पहाडमा त सबैलाई थाहा भएकै कुरो हो होइन, कि चाहिँ बाहिर जाऊ कि चाहिँ अब यसै यही हो, घर परिवार चलाउनु लागि गाडी चलाउनु पर्यो, घर संसार चलाउनु लागि यस्तै त हो। गभर्मेन्ट जब पाउने आशा त छैन, किनभने हाम्रोमा त्यति साह्रो पढालेखा छैन हामी है। र कतिजना पढेलेखा हुनेले पनि अब अहिले काम नभएर उहाँहरूले यही गाडी व्यवसायबाट नै आफ्नो घर संसार चलाइरहेको छ। सबैजनाले हेर्नु पाइरहेको छ, देख्नु पाइरहेको छौँ हामीले अहिलेसम्म होइन, त्यस्तै हो।
विगत केही समय अगाडिदेखि पहाडमा तृणमूल सरकारसँग मिलेर पहाड विकास गर्छु भन्ने उद्देश्यमा पहाडमा सम्पूर्ण प्रकारको विकास केही व्यक्तिमा आधारित भएर चालकहरूलाई धेरै मात्रामा सताइएको थियो। तपाईँ हाम्रो अगाडि अनुभव छ कि जग्गा जग्गा ट्राफिक धेरै मात्रामा एरेन्जमेन्ट हुन्थ्यो, हामीले देखेका थियौँ। कस्तो सङ्घर्ष हुन्थ्यो ट्राफिकहरूको तपाईँहरू सम्बन्धी?
त अब सबैले अब होइन, बाहिरको जति पनि टुरिस्टहरू आउनुहुन्थ्यो या त बिमारीहरूले उहाँहरूले भोगेकै कुरो हो। कतिजना टाइममा पुग्नु सक्थेन समयमा, किनभने एक जग्गा मात्रै होइन, 5 जग्गा 6 जग्गा चेकिङ पर्थ्यो, यो देखाऊ त्यहाँ पनि देखाऊ कागजपत्र, त्यहाँ पनि देखाऊ कागजपत्र होइन, त्यो हेरेसमेन्ट पुरा थियो। र अहिले जुन हाम्रो डबल इन्जिनको सरकारले गर्दाखेरि चाहिँ उहाँहरू आउनु भएकोदेखि अहिले हामीलाई एकदमै छुट जतिकै नै छ, कागजपत्र चेकहरू चाहिँ छैन। अब कागजपत्र चाहिँ हाम्रो चाहिँ अप टु डेट चाहिँ राखेर चाहिँ हिँड्नु पर्यो, नत्र भने चाहिँ केही छैन त्यस्तो चाहिँ।
विगतमा हामीले एउटा सत्ता वा सरकार देखेको थियौँ जसले विकासको नाममा राम्रो काम गरेको छ, केवल आफ्नो परिवार आफ्नो शाखा सन्तानलाई उँभो लगाउनलाई। अनि अहिले त्यो सत्ता वा ती सरकार मरुतुल्य छ। अनि मान्छेले जब सत्ता र पावरको चाहिँ फुटानी गर्छ नि, ती व्यक्तिहरू यसरी नष्ट भएको हामीले देखेका छौँ। के लाग्छ, विकास कस्तो भयो तपाईँको जीवनको अनुभव?
विकास त अब भन्दाखेरि जो एउटा अगुवाई थियो उहाँको मात्रै विकास भएको जस्तो भएको छ पहाडमा चाहिँ। हाम्रो चालकहरूको त अरूको त कसैको विकास भएको जस्तो लाग्दैन, किनभनेदेखिलाई आज हेर्नुमा सुन्नुमा आउँदैछ यहाँ पनि जमिन उसको अरे, त्यहाँ पनि जमिन उसको अरे, त्यहाँ होटेल यसको अरे, त्यहाँ यस्तो अरे भन्छ। हाम्रो चालकहरूको त अहिले जुन अवस्था थियो हिजोको दिनसम्म चाहिँ, आज त अहिले धेरै नै चालकहरूले धेरै नै राम्रो जिउनु पाइरहेको छ है, भन्नु हिँड्नु पाइरहेको छ, हेरेसमेन्ट छैन अहिले। त्यस्तै हो, अब चलिरहेको छ, जीवन चलाउनु पर्दो रहेछ।
दुधेले धेरै लामो समयदेखि बाँध मागिरहेको थियो, धेरै सत्ता बदले, सरकार बदले, चुनाव आयो, चुनाव पछि शिलान्यास भयो, शिलान्यासै पछि सम्भावना आशा देखायो, तर शिलान्यास चुनाव सकियो, चुनाव सकिँदै पछि टेन्डर क्यान्सल हुँदै हामी दुधेलाई जहिले बाँधको आशादेखि टाढो राखेको थियो अनि कहिले पुरा गरेन। तपाईँ कतिको भुक्तभोगी हो खोलाको सतावटबाट?
मेरो त अब त्यस्तो त होइन, मेरो त झन् घर खोलाको छेउमै छ है, 50 मिटर पनि टाढो छैन खोलादेखि मेरो घर। किनभने पहिला चाहिँ निकै नै टाढो थियो र अब विगतको दिनमा हामीलाई गरिदिन्छु अरे, बाँध गरिदिन्छु, 2 करोडको भन्छ, घरि 6 करोडको भन्छ, घरि 38 करोडको भन्छ। र अब उहाँहरूले चाहेको भए चाहिँ इलेक्सन अगाडि पनि गरिदिनु सक्थ्यो। त्यत्रो त्यत्रो फन्ड आएको थियो रहेछ जिटिएमा, र उहाँहरूले त्यो फन्ड कहाँ लग्यो कता लग्यो त्यो हामीले देख्नु पाइनौँ पनि। र आज हामी यति पीडितमा छौँ कि हिजो बेलुका मात्रै माथि हाम्रो दुधेदेखि अलिकति माथि गाउँमा ठाउँमा चाहिँ पहिरो आएर पानी थुनिरहेको छ, आज पनि साइडबाट बग्दैछ, तर अझै पहिरो आयो भने पानी नै डल्लै बन्द हुन्छ। त्यो बाँध चाहिँ या त त्यो पहिरो चाहिँ खोलिएर चाहिँ आयो भने गाउँ दुधे भोलि रहन्छ भन्ने कुनै आशै नै छैन।
त्यत्तिको चाहिँ पीडितमा आज हामी बस्नु परिरहेछ। अहिले त अब होइन, खोलाको छेउमै छ घर, डरै हुन्छ हामीलाई राति। अब कोही बेला त सामानहरू बाँधेर, पोको पत्रो बाँधेर एकदम रेडी गरेर बस्छौँ हामी। खोला अब आइहाल्छ कि बा, कतिखेर भाग्नुपर्ने नानी बालबच्चा लिएर, डरमा, एकदमै डरमा छौँ हामी।
हामीले हिजोदेखि एउटै कुरा भनेको, अब पालि युवाको भनेर। जबसम्म यस्तो बुढा मानिसहरू, थोत्रे मानिसहरू यो सत्ता त्यो सत्ता चौकी खोज्दै ठेल्दै झगडा पर्दै सत्ताको भुक्तभोगी मात्र भएर जनताको समस्या बुझ्न र सुन्न सक्ने स्थिति हुँदैन नि, तबसम्म साँच्चै त्यो नेताहरूले राजनीति उहाँहरू सेल्फ सेन्ट्रिक आफ्नोको निम्ति मात्रै गरेको हाम्रो अगाडि अनुभव छ। र नि हामी भन्छ अब युवाहरूको पालि, अब युवाहरूले नयाँ विचारधारणा सृजना गरेर हरेक ठाउँमा, हरेक जग्गामा, हरेक परिस्थितिलाई बुझ्ने र सम्झन सक्ने युवाहरू नेतृत्व आउनुपर्छ भनिरहेको छु। यो चाहिँ के लाग्छ तपाईँलाई, युवा राजनीतिमा आउनुपर्छ?
सही नै हो, किनभने अब कतिवटा कुरो अहिलेको भाइहरू, अब युथ केटाहरू है, हामीभन्दा अब भर्खर भर्खरको भाइहरू जस्तो हाम्रो केटाहरूले चाहिँ धेरै जग्गा घुमेको हुन्छ, उहाँहरूले देखेको हुन्छ, कसरी गर्नुपर्ने, कस्तो सङ्घर्ष भन्ने कुराहरू उहाँहरूलाई थाहा हुन्छ हामीलाई भन्दा पनि। हामी त अब अहिले एउटा उयो भइसक्यौँ होइन, हामीभन्दा जुनियर भाइहरूले चाहिँ चलाएकै राम्रो हामीलाई लाग्छ, किनभने उहाँहरूको हातमा चाहिँ यो डोर दियो भने सायद दार्जिलिङ अब जुन चाहिँ हाम्रो क्षेत्र छ यो उहाँलाई एउटा सही जग्गामा चाहिँ पुऱ्याउँछ भन्ने हामीलाई आशा लाग्दछ।
हामी गाडी कुदाउँछौँ क्या, गाडी कुदाउनु गर्छ र गाडीको ड्राइभरको अनुभव बुझ्न सक्छौँ। हामी गोली खेल्छौँ, फुटबलरको पनि अनुभव बुझ्न सक्छौँ। अनि धेरै मात्रामा हामीले आफ्नो जीवनमा सङ्घर्ष गरेको छौँ र सङ्घर्ष गर्ने युवाको भावनालाई पनि हामी बुझ्न सक्छौँ। त्यसैले भन्छौँ नि, हामी जस्तै धेरै युवाहरू छ जो समाजदेखि दुःख कष्ट पाएर गाउँठाउँदेखि बाहिर काम गरिरहेको, मास्टर्स गरेको केटाहरू ड्राइभिङ गर्नु परेको, यस्तो धेरै परिस्थितिले समाजले वातावरणले बाँडिदिएको युवाहरू छ जो राजनीतिमा अघि आएर पहाडको राजनीतिको भविष्य नै चेन्ज गर्नुपर्छ, पहाडको भविष्यलाई राम्रो बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्यमा यसरी नै आज मेरो सोमा व्यस्त सेड्युल हुँदा पनि हिरोज तपाईँलाई बोलाउँदा आइदिनु भयो, धेरै धेरै धन्यवाद। म तपाईँलाई केही दिन सक्दिनँ, म सानोबाट मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान, जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि लाग्छ तपाईँहरू पनि एउटा आफ्नो चालकको माध्यमबाट पनि आफ्नो जीवन सङ्घर्ष गरिराख्नु भएको छ। समाजमा तपाईँको सङ्गठनले पनि धेरै राम्रो राम्रो काम गर्छ अनि समाजमा पर्दाखेरि सङ्गठन अघि आएर काम गर्दा त अत्यन्तै खुसी लाग्छ। अनि तपाईँहरूको समाजले, तपाईँहरूको ड्राइभर युनियनले राम्रोसँग काम गरेर चाहिँ समाज राम्रो बनाइदिनुहोस् भन्दै तपाईँहरूलाई अघिको भविष्यको निम्ति शुभकामना दिँदै सानोबाट मायाको चिन्ह दिन चाहन्छु।
धन्यवाद।
अनि अन्तिममा के भन्नुहुन्छ ड्राइभरहरूको दुःख र पहाडको वर्तमान राजनीति, पहाडको हिजोको राजनीति र युवाहरू राजनीतिलाई लिएर छोटोमा भन्नुहोस् न।
पहाडको राजनीति त अब अहिले चेन्ज भएको छ। हिजोको दिनमा जस्तो थियो आज त्यस्तो छैन, धेरै नै चेन्ज भएको छ है। यो हाम्रो के अरे सबैजनाको नि एउटा सोच विचार भएर नि यो चेन्ज गरेको हो। किनभनेदेखिलाई हिजो कुन चाहिँ सरकार थियो, आज कुन चाहिँ सरकार छ, यो सबैलाई थाहा भएकै कुरो हो। त्यस्तै हो अब होइन, उहाँहरूले जे गर्नु सकेन अब अबको सरकारले गरेर देखाउँछ भन्ने हामीलाई आशा छ। र अब भन्ने पालो नि युथकै नै हो है, भनेको जस्तै हो। युथले नि अलिकति बढाएको राम्रो, अगाडि कदम चढाएको जस्तो लाग्छ मलाई चाहिँ।
हो, अब पालि युवाकै हो, किनभने अब जग्गा जग्गा युवाहरू कराएको देख्छौँ, कोटेसन हालेर भिडियोमा बोलेको देख्छौँ, खुसी लाग्छ। हाम्रो उद्देश्य यही हो, हरेक ठाउँको हरेक ज्ञानी र बुद्धिजीवी, शिक्षित र सक्षम युवाहरू राजनीतिमा आउनुहोस्। हामी तपाईँलाई दोहोऱ्याउन, तपाईँको विचारधारालाई मानिसहरू समक्ष पुर्याउन तयार छौँ। जसलाई पनि मेरो सोमा आउनु मन लाग्छ तपाईँहरूले मलाई मेसेन्जरको थ्रु मेसेज गर्न सक्नुहुनेछ। र फेरि यस्तै युवाहरू यस्तै समाजमा दुःख कष्ट भोगिरहेको, सहेर आफ्नो जीवन सङ्घर्ष गरिरहेकोहरू तपाईँको अगाडि लिएर आउनेछु। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।